सुनको बजार जब जब वर्ल्डमा अब तपाईँको वार मेन्टालिटी र वार क्राइसिसहरू हुन्छ नि, अब भनौँ असुरक्षाको जुन वातावरण हुन्छ, त्यो चाहे भूकम्प, महामारी वा तपाईँको वार हैन, अब जस्तै युद्धग्रस्त मेन्टालिटीको जुन विकास हुन्छ नि, त्यस बेला चाहिँ सुन र चाँदीमा अब मान्छेहरूले चाहिँ बढी जस्तो व्यापारीहरूले आफ्नो जुन पैसा छ त्यसलाई सुरक्षित गर्न, यो अहिलेको होइन, यो सयौँ वर्ष अगाडिदेखि प्र्याक्टिस हो। र यो जुन डिमान्डको चाहिँ क्रिएट भयो, त्यो डिमान्ड चाहिँ कस्तो भन्दाखेरि अब माग क्रिएट भएपछि सप्लाई पनि हुनु पर्यो नि त। सप्लाई भनेको त यो खनिज हो, यो खनिजको कारणले यसले जति उत्खनन गर्न सकिन्छ त्यति मात्रै हामीले पाउने हो, त्यसलाई हामीले चाहिँ त्योभन्दा बढी हामी पाउँदैनौँ। र मैले यो पनि भनिरहेको छु कि अब यो जुन सुन र चाँदी छ यसलाई हामीले प्रयोगशालामा बनाउन सकिरहेको अवस्था छैन। जसरी हामी हिरालाई बनायौँ, अरू अरू पदार्थहरू बन्यो, अहिले त अब एउटा चाहिँ साइन्टिफिक युग छ, एउटा वैज्ञानिकहरूको युग छ। अहिले सुनलाई बनाउने भरपुर कोसिस गर्दाखेरि हामीले चाहिँ त्यो बनाउन नसक्दा हामी खानीमा मात्रै निर्भर छौँ र खानी झन्झन कम हुँदैछ। त्यसमाथि अब संसारको चाहिँ कसम माग चाहिँ अत्यधिक रूपमा वृद्धि भएको छ। मान्छेहरू सबैले सुन र चाँदीलाई आफ्नो सेफ हेभनको रूपमा राख्न चाहिरहेछ। त्योभन्दा पनि अझ स्टेटहरू जुन राष्ट्रहरू छ, ठुल्ठुला राष्ट्रहरू छ, ती राष्ट्रहरूले पनि सुन चाँदीलाई आफ्नो भल्टमा सुरक्षितसँग राख्न खोजिरहेछ। किनभने उहाँहरूले चाहिँ अब पैसामा विश्वास छैन। मैले कुनै देशलाई भनिरहेको छैन, आफ्नो पैसामा पनि उहाँहरूलाई विश्वास छैन। जुन पेपर मनी छ त्यो पेपर मनीमा मान्छेहरूको विश्वास घट्दै गइरहेको छ। जुन वार हुन्छ त्यस बेला पेपर चाहिँ फ्लप हुन्छ। जस्तै तपाईँलाई उदाहरणको रूपमा सद्दाम हुसेनको पहिला $1 बराबर अब उसको 30-40 रुपियाँ थियो, तर युद्धपछि इराकमा त्यो सबै पैसा जिरो भयो। जसले सुन चाँदी राख्यो इराकमा त्यो मात्रै बच्यो। त्यस्तै अरू अरू देशमा पनि भएको त्यो हामीसँग उदाहरण धेरै छ। स्टेट नै फेलर भएको बेलामा सुन चाँदीले मात्रै काम गर्छ भन्ने चाहिँ कुरा हो। र अहिले अब तपाईँ हेर्नुहोस् युक्रेन, इजरायल होइन, अब अहिले अब चाइना, अब तपाईँको यतापट्टि अब ताइवान होइन, यिनीहरू चाहिँ अब एक आपसमा उनीहरूको चाहिँ मतलब चाहिँ द्वन्द्व बढिराखेको अवस्था छ होइन। हामी हेर्न सक्छौँ नि, अहिले त एक मिनटमा हामी हेर्न सक्छौँ। अहिले चाहिँ सूचना प्रविधिको धेरै विकास भएको छ। त्यसमध्येमा पनि अहिले मान्छेहरूले चाहिँ सोचमा कस्तो विकास गर्यो भन्दाखेरि अब यो पेपर मनीलाई राख्यो भने हामी कुनै पनि बेला हामी डुब्न सक्छौँ र यसलाई मेटल मनी, सुन चाँदी, अझ तामा हेर्नुहोस्, तामाको पनि वृद्धि भइरहेको छ। मेटल मनीमा हामी जानुपर्छ भनेर अहिले अब कुनै गोल्ड इटिएफमा गइरहेछ, कोही सुन अब फिजिकल बाहिर सेलमा गइरहेको छ भने यसरी चाहिँ गर्दाखेरि डिमान्डको चाहिँ एकदम अस्वाभाविक वृद्धिले गर्दाखेरि यो चाहिँ सुनको भाउ अत्यधिक वृद्धितिर गइरहेको छ। अब यसमा डलरको सम्बन्ध चाहिँ पहिला कस्तो हुन्थ्यो भने डलर बढ्दाखेरि सुनको भाउ घट्थ्यो। तेलसँग चाहिँ समानान्तर सम्बन्ध हुन्थ्यो, किन तेल भनेको हाम्रो ओभरहेड कस्ट हो। सुन निकाल्नलाई तेल धेरै खर्च गर्नुपर्छ, त्यो हिसाबमा तेल बढ्यो भने सुन पनि बढ्थ्यो, ओभरहेड कस्ट पनि बढ्यो होइन। अब डलर भनेको कस्तो भने डलर चाहिँ अब मैले यहाँ तपाईँले डाटै भन्दाखेरि युनाइटेड स्टेट्ससँग अहिले चाहिँ लगभग लगभग 8,000 भन्दा बढी टन सुन छ, सबभन्दा सुनको होल्डिङ उसँग छ र त्यहीको आधारमा संसारभरि डलरलाई पत्याउँछ उसँग बढी। अब त्यसले डलर नराखिकन सुन नराखिकन डलर छाप्दैन भन्ने उसको विश्वास छ। तर अहिले पनि कस्तो अवस्था आयो भने डलरसँग सम्बन्ध छैन। यो वार मेन्टालिटी र वार क्राइसिसको चाहिँ मतलब असर हो। यो डलरले मतलब चाहिँ पहिलाको जस्तो विश्वास अहिले जमाइरहेको छैन। स्पेसली ट्रम्प आइसकेपछि डलरको चाहिँ मतलब त्यति विश्वास छैन भन्नेमा पनि यो सुनको भाउ वृद्धिको कारण छ। किन भन्दाखेरि डलर अहिले डलरले कस्तो गर्यो भने पहिला यो डलर भनेको प्रजातान्त्रिक रूपमा चल्ने देश हो, यसले चाहिँ सबैले बचाउँछ, सफ्ट देश हो, यसले चाहिँ कानुन, संसद, प्रजातन्त्र सबैलाई यसले चाहिँ बचाउँछ भन्ने थियो नि त। ऊ आफै अहिले चाहिँ यो अर्को त्यो पहिलाको धारणाभन्दा बाहिर आयो भनेपछि डलरलाई अहिले चाहिँ सुनको त्यो मतलब वृद्धिको कारण होइन भन्छु म, डलर प्यानिक भन्छु म। डलर चाहिँ मतलब चाहिँ मान्छेले नराखेकन सुन किनेको अवस्था छ नि त। यो मान्छेले गरे होइन कि स्टेटले गरिराखेको छ। स्टेट भनेको त धेरै ठुलो पावरफुल हुन्छ। अहिलेको यो अवस्था डलरबाट होइन कि यो तपाईँको युद्धको माहौल छ र रसिया लगायत चाइना लगायतको ठुलो रिजर्भ चाहिँ अहिले डलरमा छ। अब उनीहरूले वार यदि भएमा रसियाले मिलियनौँ डलर चाहिँ उसले गुमायो, उसको चाहिँ युरोपमा भएको सम्पत्ति सबै उसले सिज गरेर युरोपियन कन्ट्रीहरूले राखेको छ।
त्यस्तै ताइवानमा केही भयो भने चाइनाको पनि सम्पत्तिहरू त बाहिर छ, त्यो सम्पत्ति सबै उसले चाहिँ सुनमा राख्न खोजिरहेछ, अहिले चाँदीमा राख्न खोजिरहेछ। त्यो एउटा चाहिँ ठुलो कारण, मेजर यो चाहिँ मतलब चाहिँ सेटब्याक हो। यो डिमान्ड बढेको अवस्थामा सुनको र चाँदीको डिमान्ड बढेको अवस्थामा त्यो पनि ग्राहकै हो नि, किनभने बिहाको जुन गहना बनाउने कम भइराखेको छ, फिजिकल गोल्ड र सिल्भर किन्ने मान्छे चाहिँ बढी भइराखेको छ। संवैधानिक इजलासमा हामीले सम्पत्तिको हक भनेर नेपाली नागरिकले सुन किन्न पाउनुपर्छ, काँचो सुन किन्न पाउनुपर्छ भनेर वकालत गरेर मैले आफ्नो हिसाबमा रिट निवेदन पनि दिएको मान्छे हिसाबमा सम्पत्तिको हक अनुसार चाहिँ नेपालीहरूले सुन, काँचो सुन किन्न पाउँदैन। राष्ट्र ब्याङ्कले त्यो 2067 सालदेखि प्रतिबन्ध गरिराखेको अवस्था छ। चाँदी चाहिँ किन्न पाउँछ, सुन चाहिँ किन्न पाउँदैन। यो विषयमा हामीले सम्पत्ति भनेको एउटा चाहिँ सुन चाँदी पनि हो, चल सम्पत्तिको रूपमा देवानी संहितामा यो व्याख्या भइसकेको अवस्था छ। यसले किन्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा सरकार विरुद्धै हामीले चाहिँ र विपक्षी बनाएर हामी गइरहेको अवस्था हो अहिले। यसमा किन्ने मान्छे त अहिले यो मतलब र गोल्डहरू र सिल्भर त डिमान्ड धेरै हाई छ, मान्छेहरूले किनिराखेको छ होइन। गहनाको हिसाबमा चाहिँ उनीहरूले कम राख्न खोज्छ, किनभने यसमा अलिकति वर्किङ मतलब चाहिँ कस्ट बढी छ होइन, त्यो बढी जस्तो मान्छेहरूले चाहिँ त्यो राख्न अलिकति सम्भव छैन। अब र गोल्ड र र सिल्भरमा यसको डिमान्ड धेरै हाई छ र अब यो अनौपचारिक र औपचारिक मात्रामा हामीले चाहिँ अब एउटा कारोबार चाहिँ बजारमा भइराखेको छ। कसैले पुरानो गहना पनि ल्याउँछ होइन, त्यसलाई पनि हामीले मेल गरेर अब नयाँ बनाउन सकिन्छ, किनभने सुन चाँदी भनेको चिज रिसाइकल गर्ने चिज हो, यो लस हुँदैन। रिसाइकल भएर पनि कारोबार भइरहेछ, कोही मर्मतमा आइराखेको छ। 80% डिमान्ड कम भइसक्यो। मैले तपाईँले भन्नै पर्दाखेरि जुन मान्छेको बिहाको सिजन हुन्छ नि, यसपालि मङ्सिरमा धेरै बिहाको सिजन थियो, त्यस बेलादेखि नै हामीले महसुस गरिरहेको छौँ कि मान्छेहरू पुरानो गहनालाई साट्ने या मर्मत गर्ने, त्यसलाई फेरि रियुज गर्नेमा लागिरहेछन्। नयाँ गहना बनाउने मान्छेहरू थोरै मात्रै छ, त्यो पनि विदेशबाट आएको मान्छेहरू जुन अहिले अब एक हप्ताभित्रै बिहा गरेर फर्किनुपर्छ, उहाँहरूको आफन्तहरू यहाँ धेरै छैन, उनीहरूले चाहिँ डाइरेक्ट चाहिँ सुन किन्न आउने हो। अरू यहाँको स्थानीय जुन मान्छे नेपालभरिको मान्छेहरूले आफ्नो सट्टापट्टा गरेर यो पुरानो सुन बेचेर त्यसरी चलाइराखेको छ। अब यसपालि मङ्सिरमा चाहिँ हाम्रो लगभग लगभग 50-55 किलोकै माग हाम्रो चाहिँ नेपालभरिकै। हामीसँग अहिले अब 76-77 जिल्लामै सुनको कारोबार हुन्छ, लगभग लगभग सबै जिल्लामा कारोबार हुन्छ। पहिला त्यस्तो थिएन, 40-50 वटा जिल्ला थियो। अहिले त सबै यो अब जुन प्रादेशिक व्यवहार गर्दाखेरि प्रादेशिक व्यवस्थाले गर्दाखेरि अब सबै जिल्लाहरूमा कारोबारको गणना गर्दाखेरि मङ्सिरमा चाहिँ 55 किलो पुगेको अहिले चाहिँ घटेर अहिले तपाईँको दिनको त्यही 10 किलो 15 किलोको हिसाबमा आइराखेको छ अहिले यो सिजनमा। किन भन्दाखेरि अब थोरै मात्रै भए पनि कारोबार भइरहेछ, रेगुलर कारोबार गर्ने मान्छेहरूले गर्छन्, जसको भोज भतेर छ, पार्टी छ, उसको चाहिँ अब आफ्नो चाहिँ सामाजिक व्यवहार छ, त्यो गर्नलाई सुनहरू अलिअलि आवश्यक भएको हिसाबमा किन्छन्। इम्पोर्ट पनि अहिले सबै ब्याङ्कले ल्याइरहेको छैन। अब 18वटा ब्याङ्क मध्येमा 2-3वटा ब्याङ्क आउँछ अनि त्यसैले माग धान्छ। जस्तै उनीहरूले एउटा 50 किलोको असाइनमेन्ट ल्याउने हो, 50 किलो ल्याउँदाखेरि पनि उहाँले पर्ख्नुपर्ने अवस्था छ। अस्ति पनि 125-85 किलो चाहिँ सुन चाहिँ होल्ड भएर बस्यो। त्यो होल्ड भएर बस्दाखेरि पनि गाह्रै भयो। हामी ब्याङ्कर एसोसिएसन निरन्तर सम्पर्क गर्दाखेरि हाम्रो पुरानो साहुहरूले, हाम्रो एसोसिएसनका साहुहरूले त्यो चाहिँ मतलब चाहिँ उठाएर त्यो त्यसलाई चाहिँ निकासा गर्ने कुरा गर्यो। अहिले पनि अब बिस्तारै अब हामी ब्याङ्कबाट ल्याउने प्रयासमा छौँ। तर अहिलेको यो अवस्थामा चाहिँ 10 किलो मात्रै हो मेरो विचारमा नेपाल होइन, नेपालभरि यसको डिमान्ड। ब्याङ्कले त छुपाएर राख्छ होइन, ब्याङ्कले अब रिजर्भमा राख्छ, रिजर्भमा राखेको हामी सुन चाहिँ बिस्तारै किनेर बेच्ने हो। यो सिनारियो चाहिँ मेरो विचारमा अब यो 3-4 महिना जबसम्म यो केही चिजहरूको निकास निस्किँदैन, जस्तै अब युक्रेनको निकास निस्किँदैछ, अब त्यो निस्किँदै गर्दाखेरि फेरि इरानको चाहिँ ठुलो फेरि इस्यु आउनेवाला छ। त्यो सुनको लागि र तेलको लागि ठुलो झमेला हुनसक्छ। त्यसले अब इरान त ठुलो देश हो नि होइन, अब इरान ठुलो देश हुँदाखेरि त्यहाँबाट जुन आउने प्रतिक्रियाहरू र त्यसको चाहिँ जुन भनौँ न अब यो एसियामै एउटा ठुलो भूकम्प आउन सक्छ। यो यसले गर्दा सुनको भाउ बढ्ने चाहिँ मैले धेरै देखेको छु। अब कम हुन किन सक्छ भन्दाखेरि कम हुने जस्तै अमेरिकाले हस्तक्षेप गर्यो, बजार हस्तक्षेप, जसरी राष्ट्र ब्याङ्कले अब कुनै बेला तरल बढी भयो भने तरल प्रशोषण गर्छ भन्छ नि, या तरल कम भयो भने उसले पैसा दिन्छ भन्छ नि। अब वर्ल्डको राष्ट्र ब्याङ्क भनेको अहिले अमेरिका हो, उसँग 8000 टन छ र उसको आफ्नो खानीहरू पनि छ, त्यो खोल्या छैन। यदि उसले चाहिँ अब सुनहरू अब उसको आफ्नै परिस्थितिले गर्दाखेरि, आर्थिक मन्दीले गर्दाखेरि, उनीहरूको पनि वारले गर्दाखेरि बेच्नुपर्ने अवस्था आयो भने यो तल आउँछ। र अहिले किन भन्दाखेरि रसियासँग त्यस्तो क्षमता छैन। अहिले 3 वर्ष उसले एउटा चाहिँ युद्धमा होमिसकेपछि उसँग त्यति चाहिँ मतलब क्षमता छैन हैन। यसमा 3.5 लाख पनि जाने सम्भावना छ। त्यसमा चाहिँ 60-40 को भन्छु म, 40% फेरि क्र्यास पनि हुनसक्छ। यो उच्च गतिमा गएर फेरि क्र्यास हुने चाहिँ हामीसँग करेक्सन आउने चाहिँ अब बेला बेलाको हाम्रो जुन चाहिँ अनुभव छ त्यो अनुभवले पनि हामीले के बताउँछ भन्दाखेरि अब यो चाहिँ मतलब चाहिँ योभन्दा नबढ्ला कि भन्ने मेरो विचार हो। योभन्दा नबढ्ला कि, किन भन्दाखेरि यो सुन चाँदीको यो अस्वाभाविक वृद्धि भइसकेको छ हैन। यो अझ तल आउनुपर्ने मेरो विचार हो। तर चाहिँ 60-40मा 40% घट्न पनि सक्छ, 60% हामी बढेको पनि हामी देख्न पाउँछौँ। चाँदीको अब किन भन्दाखेरि अब यसको डिमान्ड हामीले भन्दा पनि इन्डस्ट्रियल डिमान्ड चाहिँ बढेको छ। यसको चाहिँ इन्डस्ट्रियल डिमान्ड बढेपछि त्यसको पछि पछि हामी व्यक्तिगत रूपमा पनि हामीले किनबेच सुरु गऱ्यौँ। वास्तवमा पहिला त्यस्तो थिएन। यो भनेको एउटा चाहिँ कस्तो भने हस्तकला कारिगर गर्नेहरूले चाहिँ किन्न आउने कच्चा पदार्थ हो यो। भाँडा बर्तन हैन, चाँदीका मूर्तिहरू, अब त्यस्तै युटेन्सिलहरू हैन, अब घरमा युज गर्ने थालहरू, अलि धनाढ्य वर्गहरूले चाँदीकै भाँडाकुँडा अहिले पनि युज गरेर हुन्छ हैन। त्यस्तो बनाउने चाहिँ हस्तकलाजन्य सामान बनाउने चाहिँ भनेर सरकारले यसलाई चाहिँ कोटा सिस्टममा नराखेको हो, साना कारिगरदेखि लिएर ठुला इन्डस्ट्रीहरूले पनि। तर अहिले के भइदियो भन्दाखेरि यो अब जुन ठुल्ठुला इन्डस्ट्रीहरूले सोलरहरू, अब जस्तो भनौँ अब तपाईँको डाटा ब्याङ्कहरू भयो, यिनीहरू जुन ठुल्ठुलो इन्डस्ट्रियल काममा प्रयोग हुने चिजहरू होइन, तपाईँले अब इभी भन्नुभयो होइन, अब विभिन्न एक्सरेमा भयो होइन, अब क्यामेराहरूमा युज हुन्छ, अब भनौँ धेरै मल्टियुज छ चाँदीको होइन। यो पनि बिजुलीको एउटा सुचालक भनौँ, सुन राख्यो भने त धेरै महँगो हुन्छ होइन। चाँदीलाई चाहिँ सुचालक, सुनपछिको दोस्रो सुचालकको रूपमा यसलाई भएको हुनाले यसले चाहिँ अनेक चाहिँ मतलब यसको काम छ, यसको युज भइरह भएर अब चाइनामा त चाँदी त प्रतिबन्धै लाग्यो भन्ने पनि सुनेको छु होइन। त्यसले गर्दाखेरि चाँदीबाट चाइनाबाट आएन, ग्लोबल मार्केटमा आएन नि, त्यसको असर कस्तो भयो भने डिमान्ड फेरि हाई भयो। अब यो कुनै दिन चाहिँ मतलब चाहिँ रोकिएला भन्ने मेरो त्यहाँ पनि विश्वास छ। तर चाँदीको 80% चाहिँ बढ्ने सम्भावना छ, 20% चाहिँ घट्ने सम्भावना, 80% यसको चाहिँ यो चाहिँ बिस्तारै हामी चाहिँ 10,000तिर लम्किनेछौँ भने नेपालको कुनै रोल छैन फेरि यसमा। हामीसँग चाँदीको खानी पनि छैन, सुनको कुनै कुनै ठाउँमा मतलब हामीसँग खानी छ पश्चिम नेपालमा। मैले त्यसबारेमा लेख पनि लेखेको छु भूगर्भ विभागसँग मिलेर। त्यो लगानीकर्ताहरूको अहिले चाहिँ लगानी गर्ने स्थान छैन। हेर्नुहोस् नेपालमा अब धेरै ठाउँमा अब जग्गा जमिन, सहकारी, बैङ्क होइन, ब्याजहरू छैन र रिस्क धेरै छ। त्यहाँ राख्नुभन्दा पनि अब यो बढी राखेको ठाउँमा अलिकति राख्यो भने दिनादिन 300-400 रुपियाँको एउटा चाहिँ भाव वृद्धि भइरहेछ। चाँदीको रेकर्ड एकदम राम्रो छ। यो वर्षमा मेरो विचारमा 100%ले चाँदीको भाव बढेको छ। यो अस्ति अब आर्थिक वर्ष 2082-83बाट सुरु गर्दाखेरि अहिलेसम्मको भाव हेर्दाखेरि 100% चाहिँ भाव बढिसकेको अवस्था छ र यो भाव निरन्तर बढिराखेको छ। यो अन्तर्राष्ट्रिय सपोर्ट पनि छ यसमा हैन। त्यो हिसाबमा 200-300 रुपियाँ भयो भने उनीहरूको दैनिक रूपमै उनीहरूले चाहिँ आम्दानी गरिराखेको छ। त्यो हिसाबमा यसको आकर्षण बढ्दो रूपमा छ। तर यसको पनि 20% क्र्यास हुने सम्भावना म देखिरहेको छु। त्यसमा पनि मैले भने ठुल्ठुला जुन स्टेटहरूले जुन होल्डिङ गरिरहेको चाँदी हो, त्यो चाँदीले उनीहरूले चाहिँ कुनै कारणवश हैन, अहिले त वार इकोनोमी छ, हतियार बेचेर पैसा आउँछ भन्ने भयो, कुनै दिन त्यो सम्भावना भएन भने उनीहरूले चाँदी र सुन बेच्छ हेर्नुहोस् है। अहिले त अब मान्छेहरूले हतियारमा लगानी गरिरहेको छ हेर्नुहोस् है, सबै देशलाई सुरक्षित चाहिएको छ नि त। त्यो भनेको चाहिँ अमेरिकासँग उसले चाहिँ मतलब चाहिँ किन्छ या अरू देशसँग किन्छ। हामीले यो विचार गर्नु परेको यो वार मेन्टालिटीमा हतियारको क्रय विक्रय धेरै भइराखेको छ हैन। अनि मान्छेहरूले चाहिँ आफ्नो क्रय शक्ति र स्टेटको क्रय शक्ति बढोस् भनेर सुन चाँदी भलमा आफ्नो भलमा देखाएर उसको पनि भ्यालु छ भनेर देखाउनु खोजेको हो। मैले यसैमा भाइलाई यो जुन छ, यो जुन डाटाहरू छ हामीले चाहिँ अब भनौँ वर्ल्ड ब्याङ्क, वर्ल्ड गोल्ड अर्गनाइजेसनको होइन चार्टहरू सबभन्दा बढी युनाइटेड स्टेट, त्यसपछि चाइना, अब इन्डियामा थर्डमा राखिरहेको छ। तर इन्डिया हाम्रो भनेको यो अन्डरडग हो। यो हाम्रो संस्कृतिमा एउटा चाहिँ कस्तो भने सार्क कन्ट्रीमा सुन चाँदी होल्डिङ गर्ने परम्परै छ कि उनीहरूले यो आफ्नो रिजर्भ ब्याङ्कमा देखाइरहेछ, तर जनतासँग योभन्दा बढी सुन छ। जनतासँग यो 880 टनभन्दा सुन बढी छ।
सायद मेरो विचारमा चाइनाभन्दा हामी साउथ अफ्रिका, साउथ यो एसियातिर सुनहरू हामीले घर घरमा राखिरहेको छौँ कि सुन चाँदी हाम्रो परम्परै हो त्यो। एउटा बिहाको लागि पनि सुन चाहिन्छ, चाँदी चाहिन्छ होइन। त्योभन्दा पनि एउटा कस्तो नि हाम्रो हिन्दू रीतिरिवाज, बौद्ध रीतिरिवाजमा सुन चाँदीको एउटा चाहिँ महत्त्व छ, सांस्कृतिक महत्त्व छ। त्यो हामी होर्डिङमै राख्छौँ जहिले पनि, यो अहिले मात्रै होइन, सयौँ वर्षदेखि। अनि व्यापारीहरूले पनि मगाइरहेछ होइन। अब एउटा कस्तो भन्दाखेरि डिमान्ड चाहिँ एकदम हाई छ। अब यो डिमान्ड चाहिँ प्रत्येक नेपालीको घरले डिमान्ड गरिरहेछ चाँदी अहिले। प्रत्येक नागरिकले भन्नु भने बालिग नागरिकले चाहिँ चाँदीको डिमान्ड गरिरहेछ। त्यो भनेको एकदम आश्चर्यजनक छ यो होइन। यो डिमान्डलाई पूर्ति गर्ने त एउटा चाहिँ आयातै हो। हामीसँग मैले अघि पनि भने एउटा चाहिँ हामीसँग खानी छैन, हामीसँग उत्खननको एउटा माध्यम छैन, सप्लाईको चेन छैन हामीसँग। हामीले ल्याउने भनेको सबै हामी दुबईबाट या इटालीबाट या स्विजरल्यान्डबाट होइन ल्याउने हो। लगानीको एउटा चाहिँ विकल्पको रूपमा हामीले अरू चिज नपाउँदाखेरि अब सेफ हेभनमा हामी अब दिनको दिनै यसको इन्क्रिमेन्ट छ। हाम्रो सुरक्षा चुनौती धेरै बढेको छ अहिले, किनभने पसलहरू अब जुन चाहिँ छ मान्छेहरूको तारो हुनसक्छ। किन भन्दाखेरि एक तोला सुन भनेको अहिले आज 3,10,000को हाराहारीमा आइसक्यो। 6,000को हाराहारीमा हामी चाँदी बेच्दैछौँ भन्दाखेरि सानो चिजले पनि धेरै भ्यालु क्रिएट गर्छ। त्यही भएर सुरक्षा चुनौती बढेकै छ होइन। नेपालमा हामीले त्यो हिसाबमा पनि सुरक्षाहरू माग गरिराखेका छौँ सरकारसँग। चुनावको माहौल पनि छ होइन। त्यो हिसाबमा सुरक्षा अहिले एकदम नगण्य रूपमा हामीले पाइराखेका छौँ। हामीले चाहिँ अब सुन चाँदीको बजारमा ग्राहकबाट त्यति असुरक्षा छैन हामीलाई। जति चाहिँ अब भनौँ न 6-7 हजार मान्छे कैदीहरू यहाँबाट जेलबाट बाहिर छन्। अब त्यति नै अब ब्याङ्किङ कसुर गर्ने मान्छेहरू पनि धेरै बढिराखेको छ। सुरक्षा चुनौती धेरै छ हामीसँग। कारोबारमा पनि सुरक्षा चुनौती धेरै छ। चेक मार्फत कारोबार गर भन्छ सरकारले होइन, तर चेकहरू चाहिँ भजाउन साह्रै गाह्रो हुन्छ हामीलाई। त्यो अब व्यक्तिगत रूपमा मात्रै हामीले चेक एक्सेप्ट गर्न सक्छौँ। नचिन्ने मान्छेसँग त चेकमा कारोबार गर्न मिल्दैन नि होइन। त्यो चेक बाउन्स हुनसक्छ या केही खाटै नभएको चेक पनि हामी चलेको देखिरहेको हुन्छौँ। म अहिले पनि भन्छु, म आशावादी छु, सुन चाँदीमा लगानी गर्नेले कहिले बाजी हार्दैन। हेर्नुहोस्, मैले काठमाडौँ जिल्लाको नेतृत्व सम्हाल्दाखेरि 68 साल, त्यसमा चाहिँ 8,000को हाराहारीमा थियो सुनको भाउ। 8,000 68 17-18 हजारको हाराहारीमा थियो भन्दाखेरि अहिले चाहिँ त्यो कति गुणा बढ्यो त। अब यो नेपालकै कुरा कन्टेस्ट गर्दाखेरि पनि हामीले 2067 सालमा अब भनौँ न 68-67मा अब 24-25 हजारको, 63 सालमा 15 हजारको सुनलाई अहिले तपाईँको 3,10,000को हाराहारी भन्दैपछि यो ग्रोथलाई हामीले चाहिँ कस्तो भने सबै जनताले पायो नि त। एउटा सानो गिटी कुट्नेले पनि एउटा बेरुवा रिङ एक तोलाको बनाएको छ भने ऊ लखपति भएको अवस्था छ। हामी त्यहाँबाट जाउँ न। अब महलतिर त तपाईँको सुनको टनटनै होला होइन। हामीसँग त डाइभर्सिफाई छ नि जनताहरू, धनीसँग पनि सुन हुन्छ, गरिबसँग पनि सुन हुन्छ होइन। त्यो हिसाबमा नेपालीहरू सबैले लाभै दिएको वस्तु भएको हुनाले यसमा चाहिँ सबै चिज यसमा लगानी गर्ने होइन कि केही पोर्टफोलियो 10-20% चाहिँ सुन चाँदीमा लगानी गर्नुपर्छ भन्छु म।